नमस्ते एभ्रिवान, हजुरलाई फेरि पनि स्वागत छ आज मेरो नयाँ भ्लगमा। आज चाहिँ म बिहानै नुहाइ धुवाइ गरेर रेडी सेडी भएर घर समासिनी पुसपास के छ हौ, पुसपास गरेर होइन। आज त मैले व्रत लिएँ होइन, उपवास गरेँ, सोचेको कुरा पुरा भयो। अनि मैले पूजा पनि गरिसकेँ होइन, आरामसे मैले पूजा गरिसकेँ, सिम्पल पूजा। आज चाहिँ मेरो भाँडा, ए भाँडा सरी, आज चाहिँ मेरो छोरा त उठेको छैन आज। रातिको हिजो रातिदेखि सुतेको अझसम्म उठेको छैन। उठ्यो बल्ल। आज दिनमा सुत्दैन होला है? छोरा उठ, छिटो उठ, छिटो उठ, छिटो उठ, छिटो उठ। अहिले चाहिँ म दही खाँदै, मलाई दहीको चाहिँ लस्सी बनाएर घरमै चिनी अलिक चिनी हालेर खाँदैछु होइन। अलिकति भए पनि खानै पऱ्यो यस्तो चिजहरू बनाएर होइन। नानीलाई दुध खुवाउनु पर्छ। फेरि पुन्टुले अन्ना खान्छ, ए भातहरू खान्छ र पनि अब सुत्ने बेलामा, के अरे चिडचिडे भएको बेलामा, रुको बेलामा दिइहाल्नुपर्छ हो, के गर्नु अब। बिस्तारै बिस्तारै छोडौँ भन्छु, तर मनले मान्दैन रहेछ हौ। म पुरा डाइलग दिन्थेँ क्या अरूलाई, ए के अरे जिउ खराब हुन्छ यस्तो उस्तो। म अरूलाई भन्दा के हो, अब यहाँ हाम्रो बहिनीलाई भन्थेँ क्या, उसको जिउ पुरा पातला थियो नि त होइन, नानीले पुरा दुध खान्थ्यो शिवराजले। अनि म उसलाई पुरा भन्थेँ क्या, ए छोडिदेऊ यस्तो, छोड्नु लगाऊ, यस्तो उस्तो गर। तर उसले छोड्नु त छोड्यो, उसले 1.5 सालमै सायद छोडिदियो होला, सायद 1.5 साल हुँदा, 1.5 सालको हुँदाखेरि नै छोड्यो होला होइन। उसको जिउ हेरेर म पुरा भन्थेँ क्या, तर यसो तर उयो हुँदो रहेछ क्या, मनै नमान्दो रहेछ। म पनि अहिले हुन त मेरो जिउ ठिकै छ, त्यस्तो उयो त छैन होइन, कमजोरी त छैन होइन, म खान्छु पिउँछु होइन। अनि के अरे नानीले दुध पनि खान्छ मेरो होइन। तर म त अनि म त्यस्तो भन्थेँ क्या, अब के भन्दाखेरि चाहिँ उसलाई भन्थेँ कि ए छोडिहाल, छोड्नु लगाइहाल, मतलब तिम्रो जिउ खराब हुन्छ यस्तो उस्तो, तिमी त्यसै त कमजोरी भन्थेँ होइन। तर मेरो मनले, एउटा आमाको मनले नमान्दो रहेछ क्या यस्तो चिजहरू चाहिँ। म पनि त्यस्तै त्यस्तो भन्थेँ, तर अहिले आफै उयो हुँदो रहेछ क्या, मनले नमान्दो रहेछ। आज व्रतको दिन पनि यस्तो कुरा गर्छ सपनाले भनेर कमेन्ट आउँछ होला होइन। यसो नेगेटिभ नबोल्नु नि कमेन्टको दिन त, ए के अरे कमेन्ट, सरी, ए उपवास व्रतको दिन त भन्नु नि होइन। सबै चिज भगवान्ले देखिरहनु भएको छ मेरो लागि होइन, मेरो लागि उयो गर्नुहुन्छ, तर हेर्दै हेर्दै हुनुहुन्छ भगवान्ले होइन। अनि म चाहिँ बस आफ्नो कुरा सेयर गरेको, मनको कुरा सेयर गरेको तपाईँहरूलाई के भन्दाखेरि चाहिँ आज मैले व्रत लिएको छु होइन। अनि यही जग्गामा अब अरूले अब घरको उसले अब उसले भन्दा अब तपाईँहरूले बुझिहाल्नु, बहिनीले होइन लिएको भए या उतै अब आमाले चाहिँ सौपल्ट भनिसक्नुहुन्थ्यो क्या, ए यस्तो खा न, ए उस्तो गर न, ए बनाइदिउँ, ए गरिदिउँ हुन्छ नि, यो त केही खाँदैन यस्तो त हुन त बहिनीले केही खाँदैन होइन, उसलाई मन लाग्दैन अरे खानु होइन। अनि त्यही भएर चाहिँ मन त के अब बनाइदियो भने त खान्थ्यो होला नि, अब आफै उता गर्दैन होइन। अनि त्यहाँदेखि चाहिँ त्यस्तो गरिदिउँ उस्तो गरिदिउँ भन्थ्यो होइन। अनि मैले लिएको बेलामा त एक शब्द निस्किँदैन कि। अनि अब मैले गरेको भने त यो त्यस्तो कुराहरू त एक शब्द निस्किँदैन होइन, यस्तो गरेर, किनकि त्यही भएर चाहिँ आफ्नै ख्याल आफै राख्नुपर्छ होइन। अनि किन अब निस्किँदैन, मलाई त्यसमा केही प्रब्लम छैन, ननिस्कोस् होइन, ननिस्को नगर पनि त्यहाँदेखि उसलाई के भन्छ, बहिनीलाई भन्छ होइन, त्यहाँदेखि उसलाई उयो माया माया छ त्यही भएर भन्छ होइन। तर म चाहिँ के भन्छु, म यसमा चाहिँ अब यो कुरामा चाहिँ के भयो त अनि भन्दाखेरि चाहिँ नि, भन्नुहुन्छ कि अब जब मेरो लागि एउटा मान, एउटा सम्मान त के भन्नु अब होइन, अब एउटा केयर हुन्छ नि त्यस्तो टाइपको निस्किँदैन। अनि भन्नुहुन्छ कि म उसकोबाट आशीर्वाद लिउँ होइन। नर्मली अरू दिन उयो भएको बेलामा मनमा जे आउँछ त्यही जेहेर उग्लिन्छ होइन, जे पायो त्यही होइन, म भन्नु पनि सक्दिनँ होइन। अनि भन्नुहुन्छ कि अनि यस्तो व्रतको उसको दिन चाहिँ अनि म आशीर्वाद लिउँ, म खुट्टा ढोगेर आशीर्वाद लिउँ, यो त्यो भन्छ। तब मेरो त्यस्तो यो मनबाट निस्किँदैन त म किन गर्नु होइन। यस्तो एउटा कहावत छ नि, मेरो लागि चाहिँ, मेरो लागि त होइन, मतलब सरी, एउटा कहावत छ नि, मनमा राम राम बगलमा छुरी भने जस्तो क्या, त्यही हो। र मेरो मनबाट निस्किँदैन त्यस्तो गर्नु, म नगरेको होइन, पहिला गरेको हो होइन, तर अहिले मेरो मनबाट त्यस्तो निस्किँदैन, के गर्नु अब। अनि यही कुरा भनेको क्या, अनि त्यस्तो त्यस्तो कुरा भन्दै थियो अघि पनि होइन, भन्नुहुँदै थियो।
व्रत लिएपछि त ठुलो मान्छेले ढोग्नुपर्छ। मलाई सुनाएर चाहिँ बहिनीलाई भन्दै थियो, मलाई त भनेको थिएन। अनि यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ यहाँ त्यहाँ अब हुन्छ नि, अब आमा छोरी कुरा गर्दै थियो, म सुनिरहेको थिएँ, म पूजा गरिरहेको थिएँ होइन, तर मैले लिनु चाहिँ लिइनँ, मैले ढोक्नु चाहिँ ढोकिनँ, लिइनँ। मेरो मनमा अब उसको मनमा मेरो लागि उयो छ भने म किन बाहिरदेखि उयो लिनु होइन, त्यसले थोरै न हुन्छ। त्यही भएर चाहिँ मैले राम्रो गरेँ। म चाहिँ अहिले बिस्तार मिलाउँदैछु होइन, मतलब बेडसिट चेन्ज गरेँ यहाँनिर भर्खर, किनकि नि कस्तो अजीब फिल लाग्यो क्या मलाई, किन मेरो मनले मानेन कि न, किनकि त्यो उयसमा चाहिँ के भन्छ नानीले सुसु गरेको थियो नि त दुई तिनपल्ट होइन। अनि हुन त मुनिबाट हामीले त्यो वाटर प्रुफ उयो हुन्छ नि त्यो ओछ्याएको हुन्छ, तर त्योसँग पर्दैन, त्यो सिर्फ चादर मात्रै भिगेको हुन्छ होइन। अनि म त्यत्तिकै के त अब जहाँ जहाँ नानीले सुसु गर्छ नि त्यसमा चाहिँ के अरे प्रेस लगाइदिएँ त्यत्तिकै कति पनि चेन्ज गर्नु होइन, नानीले मिस्टेकले मुतिदिइहाल्छ। अनि मैले चाहिँ प्रेस लाउँदै के सुकाउँदै राखेको थिएँ कि, तर मेरो मनले मानेन मानेन होइन। आज चाहिँ हुन त अस्ति कि हिजो अस्ति दिन सायद यो चेन्ज गरेको थियो होला सायद मैले, मतलब 3-4 दिन भएको थियो होला हौ सायद त्यो गरेको होइन। त्यस्तो मैला थिएन बेडसिट होइन, र पनि मेरो मनले मानेन हो। अनि त्यहाँदेखि चाहिँ आज फेरि मैले चेन्ज गरेँ हो। अनि अब चाहिँ मैले हिजो के अरे यहाँ डुलाउँदै आएको थियो होइन यो बेडसिट, के अरे पिलो कभर, किनकि म मार्केट जानु पाएको छुइनँ नि त अहिले होइन। मेरो पिलो कभर पनि छैन छैन होइन, म त छ तर पुरानो भइसक्यो सबै होइन। अनि त्यहाँदेखि चाहिँ किनेको थिएँ यहाँनिर हिजो यो है, 3 जोडी किनेको थिएँ, एक जोडी उता पापाको रुममा राखेको थिएँ, 2 जोडी चाहिँ यहाँ रुममा राखेको छु होइन। यस्तै रहेछ अब, त्यस्तो खास त छैन, यस्तो यस्तो छ, यस्तो छ। अब त्यो पिलो कभर ओछ्याइ लगाइदिन्छु अनि यसो सिरानीमा। मेरो नानी पानी खेलेर बिहोस भएर मलाई दिमाग खराब पार्छ, पानी नखेलौँ पानी नगरौँ भन्छु कि अब केही न केहीबाट पानी त खेलिहाल्छ, ऊ गएर मजाले खेल्दैछ पानी, ऊ गर्दै आफ्नो मजाले उयो गर्दै। हेर्नु न मजाले छ पानी खेल्नु घाममा उभिएर। आज बिहान भयो होइन यहाँनिर यति लुगा बिगारेर त नि पानीमा धुँदै सुकाउँथेँ, एक जोडी दुई जोडी यो 3 जोडी सुतेर उठेको लुगा, त्यहाँदेखि सुतेपछि अनि 2 जोडी लुगा लगाइदिएँ, फेरि पानीले भिजायो, अब त्योसँग 4 जोडी हुन्छ। अनि मेरो त दिमाग खराब हुन्छ नि पानी खेलेको, पानी राख्नै हुँदैन, अलिकति झन् राख्नै हुँदैन पानी त। उफ, के बनायो केटाले त। सकेन। म सोच्थेँ कि आज दिनभरि म साडी लगाएर बस्छु भन्थेन, आमामा आज त गर्मी पनि उत्तिकै गर्मी हो, फेरि आमामा साडी लगाएर बस्छु भनेको सक्दिनँ, सक्दिनँ रहेछ म अब। पसिना यो बाहिर बाहिरको त यहाँ पसिना यो पुसिन्छ होइन, भगवान् यो साडीले त नि कस्तो उयो हुँदैछ, फिलामा के त पसिना आएर कस्तो भइसक्यो। त्यही भएर होस् म चेन्ज गरिदिन्छु, म सक्दिनँ यसो उयो गरेर बस्नु। मेरो त आज व्रत दिन हो, यता गर्दा उता गर्दा हुन्छ नि, मलाई काम चाहिँ होइन। अब सुत्नु त एकछिन अब सुत्नु हुँदैन थियो होइन, र पनि एकछिन एक झप्की मारिहालेँ होइन। अब के गर्नु, यो नानी सुताएर यसो फोन हेरेको, आमामा फोन हेर्दा हेर्दा मान्छे त झपक झपक भयो हो, के गर्नु गर्नु भयो। त्यहाँदेखि ए एक झप्की ए पाप लाग्यो नि लागोस् भनेर एक झप्की मारिहालेँ होइन। अनि उठेर चाहिँ नि अब के गर्नु यता गर्नु ए के अरे दिनै बितेन क्या, मतलब बिना काम गरेर त मेरो दिनै बितेन जस्तो भइसक्यो क्या। कति लामो दिन भइसक्यो यति काम गरेको यति छिटो दिन बित्थ्यो कि यति छिटो दिन बित्थ्यो। म त के गर्नु कसो गर्नु भइसक्यो भगवान्, कति के ढिलो ढिलो दिन बितेको, अल्छी लागिसक्यो म अरूभन्दा नि, केही काम नगरेर त के गरौँ कि के गर्नु गर्नु भयो। काम गर्छु भनेर सोच्छु कि फेरि एकछिनमा त्यहाँनिर इस नभए एउटा मनले भन्छ पर्दैन गर्नु, उयो नभएको उयसमा गर्थ्यो, तर म त के भन्छ ए त केही गर्दैन उयो छैन, मतलब अरू बेला पनि गर्थिस् होइन, आज व्रत दिन त चुप लागेर बस्न भन्छ होइन। फेरि अर्को मनले भन्छ ए उसो गरिदिन्छु, मलाई हुन्छ नि घर यताउता भएको देखेर नि ए गरिदिन्छु जस्तो लाग्छ फेरि हो। दुई मन भएर चाहिँ म त हाँस्नु कि के गर्नु गर्नु भएछ। अहिले चाहिँ म नानीलाई खाना बसाउँदैछु हो, अनि खाना त के भन्दा त्यही दलिया र यो के भन्छ दाल, अनि दाल बनाइसकेको थिएँ। बिहानै बनाउनु थियो कि भिजाएर थिएँ, बिहानै भिजाएर थिएँ, तर बिहानै पकाउनु थियो, तर बिहान चाहिँ गिलो भात पकाएँ क्या सबैको लागि।
आज सबैजना गिलो भात खाइरहेछ, सबैजना घरको मान्छेहरू होइन। बहिनीले त हिजोकै यो खाना खायो, हिजोकै बाँचेको थियो त्यो रोटी, यो के अरे यो सरी नान र त्यो उयोहरू सब्जीहरू बहिनीले त्यही खायो। अनि आमा र पापाको लागि चाहिँ गिलो भात बनाइदिएको थियो, अनि त्यो बाँचेको पनि थियो। अनि नानीहरूलाई चाहिँ मैले दही हालेर चाहिँ त्यही दिएँ। त्यो भएर मैले बनाइनँ बिहानखेरि खाना। अनि अब चाहिँ राति चाहिन्छ, अनि राति बनाइदिँदैछु रातिको लागि चाहिँ दलिया हालेर भात, के अरे दलिया र दाल। भन्नै आउँदैन हौ मलाई, के भएको। अब चाहिँ एकछिन उम्लिनु दिन्छु अनि मात्रै सिटी लाउँछु, नभए त डाइरेक्ट सिटी लाउनु लागि बिर्को उयो गऱ्यो भने त नि सबै बाहिर निस्किन्छ। के छ मैला हो। मैले चाहिँ अनि दुध निकालेर ठिक्क पारिरहेको छु होइन। दुध चाहिँ मैले फ्रिजमा राखिदिएको थिएँ कि, किनकि मुनि त्यो तल त्यो मुनि त पुरा किन सब्जीहरू के के राखिरहेको छ, खाएको सब्जीहरू होइन, अलिअलि खाएर, अनि त्यही भएर चाहिँ जुठो रहेछ। त्यही भएर चाहिँ अब के गर्नु गर्नु भयो, अब फेरि बाहिर राख्यो भने त दुध त फेरि बिग्रिहाल्छ। अन्त मैले माथि फ्रिजरमा राखेको थिएँ, एकदम कम्ती उयो ताउ गरेर चाहिँ फ्रिजरमा राखेको थिएँ, र पनि आइस जमेछ हो। आइस पिघलाउनु लागि चाहिँ मैले चाहिँ पानीमा हालिरहेको छु। अझै म घर साइस गर्दैछु। यस्तो हिँड्नु मैला निस्किहाल्छ। हुँदै घरमा मान्छे हुँदैन कि, र पनि कहाँदेखि कहाँदेखि मैला आइहाल्छ। यसपालि पानीले नि हाम्रो आँगनलाई नि गर्नुसम्म गर्यो। अस्तितिर चाहिँ त्यस्तो भित्केको थिएन कि, तर यसपालिको पानीले त पुरा गड्ढा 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 भएन नि, पुरा गड्ढा भएको छ। यहाँ त भयो भयो गड्ढा, उतातिर सबै भित्किरहेछ हेर्नु न गड्ढाहरू। यहाँ त झन् हेर्नु माटै निकालिरहेछ माटै। यति भए पनि अब के गर्नु, राख्छ। यस्तो यस्तो मान्छेहरू हुन्छ घरमा। अनि अब चाहिँ घर बढिसक्यो। अब चाहिँ म यो के सत्तु, खालि सत्तु भन्दा आउँदैछ मलाई। यसको के नाम, सुजीको हलुवा बनाइदिनु पऱ्यो पापालाई। अनि अलिक नानीलाई पनि खिलाइदिन्छु त्यही फिलहालको लागि अलिकति भए पनि। त्यो बिहानखेरि गिलो भात बनाएको थियो, गिलो भात चाहिँ त हाम्रो पापा खाँदैन हो, अलिकति मात्रै खानुभएको थियो, नामको मात्रै, दुई तिन गाँस मात्रै खाएको छ सायद गिलो भात। भात पुगेन हुँदैन हाम्रो पापालाई, मलाई घाँटीदेखि निलिँदैन अरे क्या। त्यही भएर चाहिँ अब सुजीको हलुवा बनाइदिन्छु। अहिले चाहिँ म चिया बनाउँदैछु। अघि सुजी चाहिँ पकाएर दिइसकेँ, सबैलाई दिएँ पनि होइन। अन्त नि अब चाहिँ म एकछिनबाट एकछिन आराम गरेँ नि, त्यहाँदेखि अब चिया बनिँदैछ। के गर्नुभएको हजुर? यहाँ बसेर के गर्नुभएको यहाँनिर? के गर्नुभएको? के गरेको? न म खाँदिनँ छोरा, आज म खाँदिनँ। हेर्नु नि, खिलाएको हेर्नु न यहाँनिर, म खाँदिनँ हौ आज, म खाँदिनँ आज। कम्ती जानेको नि। आ आ आ आङ, ञम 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 ञम, मिठो। नो, त्यसो गर्दैन। उठेर खा। मैले के अरे अघि पिज्जा राखेँ भने चाहिँ नानीहरू त अब म कस्तो हुन्छ होइन अब। अनि त्यहाँदेखि चाहिँ त्यो यहाँ खिर्कीबाट उतापट्टि हेर्दैछ होइन, भुइँ उयो उता बाहिरपट्टि। अनि यहाँ घर छेउको बहिनी नानीले चाहिँ खाँदै रहेछ, चिप्स खाँदैछ। अनि देखि दे, देखि दे, आमामामा हो, दे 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 गरेर रुन थाल्यो होइन। अनि आइज न भित्र, के छ त यहाँनिर भित्र भनेको पनि मानेन होइन, केरा दिएर पनि मानेन, के गर्नु मानेन। अनि लास्टमा चाहिँ मेरो पास वाइवाई थियो होइन, अनि वाइवाई खोलेर अनि अलिकति दिएँ। अनि उयो बक्सामा त्यो राखिरहेको थिएँ कि मैले अहिले भर्खर छोडेर गएको कि बाहिर चिया बस्नु गएको हो, चुपचाप छ नानी त हो। यसो हेर्दा नानीले निकालेर पनि हो खाँदै रहेछ हो। अब फेरि सबै डल्लै हातमा, उसको हातमा पऱ्यो भने सबै छिट्छ। अनि अलिकति अनि दिएँ, यसमा ओछ्यानमा राखिदिएको थिएँ यसरी, योभन्दा अलिक बेसी थियो, घोप्टाइहाल्यो भुइँमा। त्यही हो, भुइँको टिप्दै खाँदै।
भुइँको चिप्लो खाने मजा आउँछ है, होइन? के गरेको त्यो मुन्टो त के होला, किन हलाएको मुन्टो? लाबर पनि कहाँ हलाउँछ आउँछ हौ, यति कल बाँधिदिन्छु कि होइन, नकल बाँधेको खालको। ओइ, के गरेको? गर्छ यसले मुन्टो। यहाँ आऊ, आऊ त यहाँ आऊ, मेरो पास छ यी। उठा उठा। ल यहाँ छ, यहाँ यहाँ यहाँ। आची। यम यम यम। शिवराज, ओए, क्या कर रहे हो? हाँ, क्या हो रहा है यहाँ पर? हाँ, ये दरवाजा खाने का जगह है, उठो उठो वहां से। मुझे लगा खेल रहा है, ये तो सूत के खा रहा है दरवाजे पे। वो ले लिया भाइ, ले लिया भाइ, ले लिया भाइ, ले लिया, नहीं खाएगा फेंकेगा। जाओ तो उधर जाके खेलो, खाओ तो जाओ, टीवी देख के खाओ जाओ। रुद्रांश, अब झगडा सुरु। रुद्रांश, बहुत बदमास हो रहा है, बहुत। अब चाहिँ नुहाइधुवाइ गरेर पूजा गर्छु। पुरा पसिना आएर च्यापच्याप जिउ। बेलुका हुँदी अब पूजा गर्नु भनेको हो, अनि त्यहाँदेखि चाहिँ भाँडा नमलौँ, जुठो भाँडा नछुौँ भनेको, के गर्नु, यतिखेर बेलुका भइसक्यो हो, पूजा गर्ने टाइम भइसक्यो। भाँडा यति थुप्रिरहेको छ अझ पनि। अब त पछि त्यही भएर होस्, अब मोलिदिन्छु। के? छोड, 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 बदमास, छोड, छोड। हेमन्त चाहिँ कामदेखि आउनुभयो कि, अनि मेरो लागि पनि उयो ल्याइदिनु भएछ होइन, मिठाई उयोबाट। अनि त्यहाँदेखि चाहिँ अनि मलाई पनि हेर्नु न, यस्तो गर्छ, जहिले पनि यस्तै गर्छ, यो हेमन्तको बेरो छैन नि त। मलाई नि अब के अरे मेरो बर्थडे दिन त मैले खानु हुँदैन नि, त्यो जुन दिन त्यो दिन त नि मिठो मिठो चिज ल्याउँछ। त्यो एउटा उयो छ कि, उयो एसएफ रोडमा एउटा दोकान छ कि, के भोग भन्यो सायद, माखन भोग होइन, माखन भोग होइन कि खै के हो, नाम पनि बिर्स्यो मलाई भन होइन। त्यहाँनिर दामी कचौरी र उयो पाउँछ नि होइन, सिङ्गाडा दामी दामी यत्रो यत्रो पाउँछ हो, त्यसको भित्रको उयो पनि दामी हुन्छ कि। आमाम हेर्नु न, आज नखाने दिन नै लिएर आएछ आफ्नो लागि चाहिँ, कस्तो खालको लिएर तुरेको, कस्तो बेहोरा तपाईँको कसम से भनेको।
अरे तो गए तो याद आ गया तो ले लिए। उधर जाते नहीं है ना, वहाँ जाते नहीं है ना जल्दी।
मैं थुक पनि मिले। जाँदैन, भोलि लिएर आउनु मेरो लागि। हेर्नु, देखाइदिनु त एकबार, देखाइदिनु न, कत्रो बढ्छ हेर्नु न। कस्तो खालको मान्छे।
म खाना खानु स्टार्ट गरेको हो। बुढी त खानु हुँदैन।
वो बोला हाँ, तीन गो अथी है, सामान का लिस्ट है, सो टाइम लगेगा बहुत ज्यादा, तो हमको लगता है कि एंड में।
यहाँ चाहिँ भात, पापड र खिरा र चना दालको सब्जी हो।
ठीक है, ठीक है। क्या हुआ?
सिम्पल र
दिया चावल टेस्टी।
टेस्टी टेस्टी छ।
दिनु म गर्छु।
चावल लगता तो क्या?
भयो न, यो चावल बहुत हो गयो। ऊपर से कुकर के चावल बनैले है।
मलाई चाहिँ अब जाँगर चल्यो होइन, निन्द्रा लागेको छैन, के गर्नु हो। जाँगर चल्यो के जाँगर चल्यो भने त मलाई चाहिँ यहाँ सफा गर्नु जाँगर चल्यो हो ऐना। यति धुलो आउँछ यो घरमा, यति धुलो आउँछ के भन्नु। हेर्नु न यस्तो धुलो आउँछ यो। कहाँदेखि आएको, न रोड छेउमा रोड छ न यो छ हो। आमाम धुलो भने यति साह्रो आउँछ, वाक्कै लागेर आउँछ। अब म सफा गर्न आँटेको छु यहाँनिर।
खाना पनि खाइसक्यो हो। अब ढल्किने बेला पनि आइसक्यो। किचनको हालत अहिले बेकारै छ एकदम। बहिनी उता भाँडा धुनु हुँदैछ हो। त्यो फोन हेर्दै भाँडा धुनु हुँदैछ। क्या करे, बैठे बैठे क्या करे, करना है कुछ काम। यो फ्रुट किन नखाएको बुढी?
कितना खाऊंगी हौ?
जितना सकेंगे।
नानी पनि सुतिरहेको छ हो।
एकपल्ट खानेको मैले नै क्या, एक थोक केरा खाएको छु।
ए, म एकछिन ढल्किन्छु, फोन हेर्दा हेर्दै म सुतिदिन्छु हो।
यस्तो गर्मी रहेछ, दुई तिनपल्ट नुहाइसकेर पनि यस्तो गर्मी लाग्दैछ मलाई, के भएको भएको। मलाई नदेखाउने हात छु म त।
सबैजनालाई गुड नाइट, शुभरात्रि हो।
मेरो नाइट ड्रेसमा छु, त्यही भएर नदेखाएको हेमाले मलाई।
अब भेटौँ अर्को ब्लगमा। Bye bye everyone.